हाई दर्शक नमस्ते अनि नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। यहाँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि विशेष एउटा नयाँ भिडियो लिएर आएको छु। आजको विशेष भिडियो रहेको छ, यहाँहरूले थम्बल देखेर पनि, युट्युबको थम्बल देखेर पनि गेस गरिसक्नुभयो होला आज म कुन भिडियो लिएर आएको छु भन्ने कुरा। Let's see, म आजको भिडियो चाहिँ विशेष गरी एउटा अर्ग्यानिक च्याउ बनाउने उमा छु होइन। अब हामीले चाहिँ च्याउको प्रक्रिया होइन, च्याउ कसरी राखिन्छ त्यो चाहिँ म तपाईँहरूलाई सर्ट भिडियोमा, छोटो भिडियोमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब चाहिँ म सरर पराल काट्दैछु गाइस। पराल पनि काटेर सक्न आँट्यो। अब यसलाई फाइनली गाइस पराल चाहिँ काटेर सकियो होइन। अब यसरी काटेर सकियो पराल चाहिँ। अब यसलाई चाहिँ ठक्कसँगले उठाउने अनि भाँडामा उसिन्ने हो। अब यसलाई चाहिँ ठक्कसँगले 1-1.5 घन्टा पानीमा उसिन्ने। पराल काटेर सकियो। अब यसलाई चाहिँ ठक्कसँगले होइन टिपेर भाँडामा उसिन्ने, 1-2 घन्टासम्म उसिन्ने। अनि त्यसपछि फेरि सुकाउने प्रक्रियामा छ। अब चाहिँ म उसिन्नु थालेँ है त। पराल उसिन्दैछु दुईटामा। अब यसमा नअट्ने भयो। अनि फेरि यहाँ पनि छ, यसलाई चाहिँ पकाइसकेर फेरि निकालेर फेरि पकाउनेलाई भयो। अझै दुई टिप छ, यहाँ चाहिँ टक्काको लाउँदैछु। अब उसिन्दैछु टक्कसँगले। यो चाहिँ 2 घन्टाभन्दा बढी भइसक्यो उमालेको होइन। एउटा चाहिँ यतातिर टक्क ल्याएर यहाँ छ। अब चाहिँ म यहाँ सुकाउँदैछु यो निकालेर होइन, त्यो हो निकाल्दैछु। अनि अब यसको पालो, अब यसलाई पनि बोइल गर्नु पऱ्यो। यो पहिलो लट सुकाउँदैछु। अब यसलाई चाहिँ यस्तो भयो, मजाले उसिन्यो यो चाहिँ। अब यसलाई ठक्कसँग लाउने, एउटा यहाँ पर आउँदैछ। अब चाहिँ यसलाई पस्किन्छु म, सुकाउँछु, बाहिर निकाल्छु। उसिन्नुको कारण चाहिँ ठक्कसँगले होइन, हेर्नुहोस् त यस्तो यस्तो डेन्जर हुन्छ क्या यो सबै ढुसी मार्ने हो क्या यसले चाहिँ। त्यही भएर चाहिँ पराल उसिनेर चाहिँ यो ब्याक्टेरियाहरू मार्नको लागि चाहिँ पराल उसिन्नुपर्छ। यस्तो कालो हुन्छ होइन, त्यही भएर पनि उसिन्नुपर्ने हुन्छ। हेर्नु सब यो कालोहरू सबै परालको, यो कालोहरू चाहिँ सबै यो चाहिँ परालको यो फोहोर मैला हो। यसले गर्दा च्याउ उमार्नु दिँदैन, त्यही भएर च्याउको बिउलाई उमार्नु दिँदैन, त्यही भएर चाहिँ फाल्नुपर्ने हुन्छ। यसलाई ठक्क सबै उमार्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुन्छ। अझै पहिलो लोट चाहिँ मैले सुकाइसकेँ। अनि फेरि लस्सी लट पनि म उसिन्नु रेडी गर्दैछु। यो चाहिँ अलिकति धेरै राख्नु पऱ्यो भनेर मात्रै हो कि यति धेरै काटिएछ, त्यही भएर म अर्को लटको लागि पनि तयारी बनाउँदैछु। दुई भाँडा पहिलो लोटको चाहिँ मैले सारिसकेको छु। अब यसलाई हल्का सुक्नु दिनुपर्छ, त्यसपछि अनि सुकाउँदैछु यो चाहिँ ठक्कसँगले। अनि यो दुईटाको हो। अब यसलाई चाहिँ सुकाउने चलाइराख्नुपर्छ।
यो चाहिँ ठक्क दुई भाँडाको, अनि अर्को लट यहाँ बसिरहेको छ। फाइनली गाइस है, मैले अब यो सुकाएँ। अब चाहिँ यो चाहिँ उमाल आउने के अरे, अब चाहिँ च्याउको बिउ राख्ने बेला भयो। अब यतिको ठिक्क छ। अब मैले चाहिँ त्यस्तै सुकाएको थिएँ मैले पस्केर चार भामको, अहिले चाहिँ ठिक्क राख्ने बेला भएको छ। अब चाहिँ म उठाएर लाउने छु ठक्कसँगले। यस्तो छ। अब च्याउको बिउ ठक्कसँगले चाहिँ राख्ने बेला भयो। अब हेर्नुहोस्, ठक्कसँगले मैले चाहिँ यो लगभग 2-2 घन्टा पकाएँ। अनि त्यसपछि मैले लगभग 6-7 घन्टा नै सुकाएँ है। त्यो सुकाएर चाहिँ अहिले यतिको भएको छ। यतिको हुन्छ हेर्नुहोस्, यतिको चिसो भएको छ। यतिको चिसोमै राख्नुपर्ने हो, पुरा फुर्रै सबै यसो हातमा लाग्छ। यतिको ठिकै छ। अब चाहिँ म च्याउको बिउ राख्छु। च्याउको बिउहरू चाहिँ यहाँ छन्। यो चाहिँ प्लास्टिक भयो, यो चाहिँ च्याउ भयो, यो चाहिँ च्याउको बिउ। अब चाहिँ म यो च्याउको बिउलाई खोल्छु हैन। फाइनली यो तिनवटा प्याकेटको चाहिँ मैले अहिले यति बनाएँ। अब यसमा लाउनु पर्ने हुन्छ यो प्लास्टिकमा ठक्कसँगले। यो प्लास्टिकमा अब पराल हाल्नुपर्ने हुन्छ। पराल हाल्दै टक्कसँगले चाहिँ अब चाहिँ ठक्कसँगले प्लास्टिकमा लाउने हो यस्तो र यो पराललाई यस्तो र तल एक हात यस्तो लाउने हो। तल लगाइसकेपछि यस्तो र यो च्याउको बिउलाई हल्का यस्तो वरिपरि हालिदिने, यस्तो र हालिदियो। अनि फेरि एक लेयर सकियो, अब एक लेयर फेरि लाउनुपर्छ यस्तो र। एक लेयर भइसक्यो। अब फेरि अर्को तह ठक्कसँगले यस्तो र फेरि एक लेयर।
सँग 4 लेयर, योसँग 4 लेयर भयो, योसँग 4, त्यसपछि योसँग 5, योसँग 5 भयो भनेपछि योसँग 6 भयो, योसँग 7। यो 7 लेयर मात्रै लाउँछु। यो चाहिँ माथि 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 भएकोले, यो सिरानमा भएकोले चाहिँ अलिक धेर सिरानमा चाहिँ थोरै लाउने, धेरै बियो लाउने अनि थोरैले छोपिदिने परालले, यस्तो र हल्का सर उम्रिने तरिकाले। ल 7 लेयरलाई अब मैले चाहिँ यसलाई यस्तो तरिकाले, अब यसलाई यस्तो तरिकाले कसिदिन्छु। ल एउटा पोको रेडी भयो है। फाइनली गाइस, मैले च्याउ पनि रोपिसकेँ। मैले 2 4 6 8 10 12वटा च्याउ, 12वटा सोलीमा प्लास्टिकमा मैले च्याउ रोपिसकेको छु। देख्न सक्नुहुन्छ च्याउ यस्तो छ। अब यसलाई चाहिँ टक्कसँगले झुन्डाउने हो गाइस, हेर्नुहोस्। च्याउ खतरा तरिकाले मैले प्लास्टिकमा लोड गरेँ है। दामी दामी। चाहिँ म यसलाई ठक्कसँगले सुत्रीबाट झुन्डाउँछु माथि एकदम। यसलाई चाहिँ घामको प्रकाशले नभेट्ने ठाउँमा, शीतल ठाउँमा राख्नुपर्छ। अनि त्यसपछि बिहान बेलुकी हेरेर चाहिँ भिजाइराख्नुपर्छ होइन। अब यसलाई म झुन्डाउँछु, त्यसपछि छेड पार्छु, पाल पाल पार्नुपर्छ अक्सिजन भित्र जाने गरी। अनि हामीले भिजाएको चाहिँ टक्कसँगले पानी पनि भित्र पस्ने गरी तरिकाले हल्का भिजाउनुपर्छ। Let's see guys, अब चाहिँ म माथि झुन्डाउँछु यता। गाइस, मैले चाहिँ तलबाट अहिले ल्याइसकेको छु। यसरी झुन्डाउँदैछु, यसरी लहरै पर देख्न सक्नुहुन्छ, देखिन्छ नि, यसरी लहरै झुन्डाएको छु मैले। अनि फेरि यहाँ पनि झुन्डाउँदैछु, यी यसरी बाँधेर यसरी झुन्डाउनु पर्ने हुन्छ।
फाइनल्ली मैले चाहिँ यो टक्क झुन्डाइसकेको अवस्था छ। अब चाहिँ टक्कसँगले चाहिँ मैले च्याउहरू चाहिँ मैले यस्तो झुन्डाएको छु यहाँ माथि टक्कसँग। यो यसले मात्रै थाम्दैन भनेर, यो सपोर्टले मात्रै थाम्दैन, यताबाट नि सपोर्ट दिएको छु। अब यसलाई यसको वेट हुन्छ हैन, अब भोलि पर्सि फल्दाखेरि फल्यो भने अनि धेरै वेट हुन्छ, त्यही भएर पनि यसले पनि नथाम्न पनि सक्छ भोलि पर्सि फल्यो भने हैन। कुन तरिकाले च्याउ निस्कन्छ त्यसको आधारमा हुन्छ। फेरि दिनुपर्ने पनि हुन्छ, फेरि अर्को सपोर्ट पनि दिनुपर्ने हुन्छ। मैले चाहिँ यस्तो र दिएको छु, यहाँनिर यस्तो झुन्डाइदिएको छु है, घामले नभेट्ने ठाउँमा झुन्डाइदिएको छु। फाइनली गाइस है, मैले चाहिँ यो च्याउको प्रक्रिया चाहिँ मैले पुरा गरेर मैले अहिले चाहिँ झुन्डाइसकेको छु यो च्याउको। यसलाई झुन्डाइसकेँ यो चाहिँ होइन, झुन्डाइसकेपछि अब यसलाई चाहिँ यो सुक्दै जान्छ नि त। अब लगभग यो आज मैले लाएको अब 20-22 दिनपछि मात्रै 15-20 दिनमा चाहिँ ठक्क यो हल्का यहाँ सेतो पुरै सेतो हुन्छ। त्यसपछि 22-23 दिनमा मात्रै यो हल्का टुसा पलाउन थाल्छ क्या। लगभग धेरै धेरै टाइम लाग्छ यो चाहिँ, लगभग महिनौ दिन जस्तो लाग्छ कि यो निक्लिनु चाहिँ होइन। 15-16 दिनमा चाहिँ यो सबै सेतो ढाकेको हुन्छ च्याउले। अनि त्यतिखेरसम्म चाहिँ अब यो भित्र सुक्खा भइसकेको हुन्छ, भिजाउनुपर्छ, बाहिरबाट स्प्रे हान्नुपर्छ। अनि त्यही भएर चाहिँ स्प्रे हान्दाखेरि चाहिँ प्लास्टिकभित्र छिर्दैन, त्यो प्लास्टिकभित्र नछिरेको कारणले चाहिँ म हल्का छेड्दैछु। अब भित्रको बिउ देखियो भने चाहिँ त्यो सिधा चाहिँ नछेड्नु भन्छ होइन, किनभने अब ब्याक्टेरिया फङ्सन ब्याक्टेरियाहरू भित्र छिर्छ। यो मैले चाहिँ निडिलले छेड्दैछु एउटा, अनि त्यही भएर चाहिँ यसले चाहिँ भित्र देखिने, भित्र च्याउको बिउ देखिने तरिकामा देखियो भने चाहिँ त्यसको सिधै नछेड्नु भन्छ होइन, भन्दा चाहिँ र पनि म छेड्न गइरहेको छु यस्तो र ल। अनि यस्तो छेड्यो भने चाहिँ यहाँ स्प्रे गरेको पानी स्प्रे गरेको चाहिँ भित्र पस्छ होइन, अनि त्यही भएर पनि भित्र भिज्छ, त्यही भएर चाहिँ छेड्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ यस्तो र चाहिँ म छेड्दैछु। गाइस फाइनल्ली मैले यो छेडी पनि सकेँ है। अब यो मेन छेड्नुको उद्देश्य चाहिँ मैले अघि पनि भनेँ होइन, यहाँबाट पानी पस्छ, बाहिरबाट भिजाउने क्रममा भित्र पानी जाओस् भनेर पनि छेडेको हो। भुइँमा राख्दा पनि हुन्थ्यो हुनु चाहिँ, तर झुन्डाउनु कारण चाहिँ भुइँमा राख्दाखेरि चाहिँ या त तलबाट पनि आउन सक्छ नि त, या त तलबाट आउने यसलाई असर हुन्छ भनेर चाहिँ मैले झुन्डाएको। झुन्डाउनु चाहिँ अब भोलि पर्सि अब तल नराखी नहुने स्थिति छ भने चाहिँ म तल भुइँमा पनि राख्छु। राख्नु चाहिँ यस्तै हो। मैले च्याउ परीक्षणको लागि मैले पहिला पनि ट्राई गरेको थिएँ, हुने रहेछ। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ अलिकति धेरै नै 12वटा डल्लो मैले राखेको छु। 12वटा डल्लोमा पनि राम्रो तरिकाले आयो भने चाहिँ एकदम दामी नै हुन्छ होइन, फाइदै हुन्छ। र पनि एकचोटि फेरि पनि ट्राई गरेको छु। अब चाहिँ धेरै छ, पहिला चाहिँ मैले धेरै भिजाएर नै बिग्रियो होइन, भर्खर निस्किँदै गर्दाखेरि चाहिँ धेरै नै पानी भएछ, त्यही भएर चाहिँ कुहिएर गयो पहिलाको। अहिले चाहिँ अब हेर्छु, अब हल्का यो पराल चाहिँ अलिकति चिसो चिसै छ र पनि ट्राई चाहिँ गरेको छु, कतिको राम्रो सप्रिन्छ हेरौँ। अब यस्तै हो गाइस। अब मैले च्याउको खेती गरिहालेँ है। तपाईँलाई के कस्तो लाग्छ, मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई होइन, मेरो काम कस्तो लाग्यो, तपाईँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आरबी भ्लग युट्युब च्यानललाई पनि सब्सक्राइब, सेयर, साथै मेरो भिडियोलाई सबै सामु पुर्याउनु होला है त। ओके गाइस, यो भिडियो हेर्दै गर्नुहोला। अलिक पछि म यो जब यो च्याउको म अपडेट दिँदै गर्छु, यो च्याउ कस्तो हुँदैछ, कति दिनमा कति भयो भनेर अपडेट दिँदै गर्छु। Let's see. Okay, bye bye.